जाँदैछौँ यातायात। मेरो लाइसेन्स छैन नि त, लाइसेन्सको एक्जाम दिनु गएको। पत्याउनु भयो? पत्याउनु भयो? लाइन यहाँनिर भर्नु बाँकी छ। लाइन ड्याङ ड्याङ यहाँ बसिरहेको छ। पदम गएको छ डटपेन यहाँ भर्नुको लागि। ल ल ल ल, यहाँदेखि छ। यहाँ 10:30देखि बसेको, 2:10 भइसकिसक्यो। मलाई अझै लाइन नछ कि के छ हेरौँ है। अघिदेखि बस्दा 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 ताकै दुखिसक्यो यार। लाइनमा त छैन, कहाँ गएछ? एदु पेदु लेदु खेदु पेदु सेदु सब भएर खै भइसकिसक्यो। म त चिया पनि खाइसकिसक्यो। पल्पन कतिखेर निस्किन्छ थाहा छैन यार। खाना खाएर पनि अब हिँडेको। इक्जाम त भोलि मात्रै हुँदो रहेछ, भोलि 10 बजीदेखि, 10 बजीदेखि हुँदो रहेछ। अब कतिखेर आउनु? 10 बजी आउनु पर्यो होला भोलि पनि। आज यसलाई यतै बस, आज यतै बस। अब हामी बाइक बनाउन गएको। यसको बाइकको के भन्छ, चुइक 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 आवाज आउँछ गएर भन्ने, किनेको ठाउँमै गएर। अनि मेरो मोबाइल लिन जाने, अनि मेरो मोबाइल तल पठाइदिने। एमटी न्यु किनेको रहेछ। दामी दामी दामी। यहाँ चाहिँ फेरि ट्रायलको लागि पुरै उयो भएर, ए यहाँ रहेछ नि त। यो गाडी नम्बरमा चाहिँ मैले पठाइसकिसकेँ पार्सल। गएको अरे यसको होइन, के चुक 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 आवाज आउँछ। चुक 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 गर्छ। त्यही ब्रेकले चुक चुक गरेको। यसको पुरै ब्रेकै लाग्दैन। पुरै यस्तो यसको पुरै पछाडि क्या, अनि टर्निङ घुमाउँदाखेरि आवाज आउने यसको। ए, एनएस।
स्लो गर्दाखेरि धेरै कराउँछ, स्लो, अनि टर्निङमा धेरै उयो हुन्छ।
200।
हो त यसो।
चिप्लिने। खतरा हान्छ चेकको भाइले पनि। अब फेरि त बिग्रन्छ यो मान्छेलाई। हाम्रो सानो भाइले बाइक चेक हान्दैछ। भेट्दैन क्या तर बाइक यस्तो गरी गरी कुदाइदिएर। फेरि कुदा कुदा गयो क्या हो त्यो चाहिँ। भयो। अरू त्यो बाइक केही गर्नु पर्दैन अरू अब। हाम्रो बाइक केही गर्नु पर्दैन अब। ल, गयौँ ल।
Hello guys.
Hello guys.
ल ल, अब जाँदा हुन्छ, गाडी ओके भइसक्यो, मजाले जानु।
होइन, मलाई चाहिँ भाइरल गरिदिनु।
ग्यारेज, ग्यारेज, अब आफ्नै ग्यारेज हुँदा ल ठिक छ, भाइरल गरिदिनु भने।
अरूकोमा नभन्ने यस्तो हुन्छ। तिमी केही भन्दैनौ? हेलमेट खोइ? टोपी खोइ?
टोपी कहाँ होला?
टोपी त फेरि बिर्सेर। ल, के भन्नु, फेरि आउँछु। Bye bye. Bye bye. ल ल ल ल। घर आइपुगिसक्यो। भिडियो बनाएर केही बनाएन हौ। फोन पठाएँ, घर आएँ। यसले मेरो लुगा पेन्टमा मैला लगाइदियो। के ल्याइदिस् भनेर होला, केही पनि ल्याइ। बिरालोले पनि भन्दैछ, सुप्रिम ल्याएर आउनु साथ भोक लाग्यो भनेर लाउँदैन। आज त मलाई त भिडियो पनि गर्नु मन छैन, लाइन पनि रहेन रहेछ। मलाई त सुत्दिनु क्या हो यत्तिकै। अब फेरि म त आजै इक्जाम उयो हुन्छ होला भनेर भनिरहेको थिएँ कि, भरे त अहिले इक्जाम 10 बजीदेखि हुन थालेछ बिहानको। आज हामीले बायोमेट्रिकको गरेर आयौँ, भोलि इक्जाम छ 10 बजीदेखि। हो त भन्दै थियो त्यहाँनिर बहिनीले त, एउटा केटी र एउटा आन्टी हुनुहुन्थ्यो, उसले भन्दै थियो आज उयो बायोमेट्रिक हुन्छ अनि भोलि मात्रै हुन्छ इक्जाम भन्दाखेरि त नि अस्ति भर्खर त अनि इक्जाम र बायोमेट्रिक सँगै गरेको होइन होला भने होइन।
चेन्ज भइराख्दो रहेछ भन्दै थिएँ, भरे त साँच्चीकै हो त रहेछ त। आयो बायोमेट्रिक, भोलि इक्जाम। कस्तो नि झमेला त्यत्रो, कहाँ एउटा दाइ उहाँ रमाइलोबाट आएको रहेछ नि त, काने पोखरीदेखि भित्र, त्यहाँबाट आउने मान्छेहरू
ऊ त फिर्क्यो, फिर्क्यो त ऊ त।
फिर्केन किन?
भेट भयो, निक्लिन
अह के उयो भयो टाइम? म देखिनँ,
भिजन उसले देखेन अनि निक्ल्यो।
देखेन। फोन आयो, नमिल्दो रहेछ। ला इक्जामै दिन नपाउनु भयो नि बिचरा, त्यत्रो टाढाबाट आएर त्यस्तो।
बाबाले गर्नु। हेलो, ए म नि भर्खर आएको। कहाँ एक्जाम भयो त? बायोमेट्रिक मात्रै भयो आज।
यतिखेर भयो बायोमेट्रिक दिएर आउँदाखेरि यतिखेर भयो।
भोलि एक्जाम 10, 11, 10 बजीतिर। सोचेँ नि त के गर्नु भनेर। तपाईँ यता के गर्नुहुन्छ आउनु भोलि? आज आयो भने त भोलि त्यो ढोडे सोडेको लिन भन्नुहुन्छ, यहाँ सोधेको छैन कि सोधेर त्यो लिलो भने त।
व्यवहारिक घर आएपछि काम। हाम्रो यो उयसमा पानी हाल्यो, पानी पर्छ र उयो गर्छ भनेर उयो गरेको, यति धुलोहरू लागेको छ नि, तर अलिअलि सफा भयो त्यो अस्ति अलिअलि छिटाले।
हजुर, होइन, म आएर भोलि सँगै आएर मेरो त 1 घन्टा पनि लाग्दैन नि त एक्जाम त, 30 मिनट हो।
जब निकालेँ त्यहाँदेखि पानी परेको थिएन।
तपाईँ घरमै बस्दा हुन्थ्यो, ढोडेको लिन आउनु जाँदा हुन्थ्यो भनेर।
पानी त पर्छ पर्नु त, दर्केर पर्छ, त्यो माटो निकाल्ने गरी। ल ल ल, मैले त भिडियो पनि केही पनि गरेको छैन, 5 बजिसक्यो, भात सब्जी गर्छु।
भोलि त्यही 9 बजीतिर हिँडिन्छ अनि त्यही 11 बजी 12 बजी यता आइन्छ।
प्रवीणको घर जाउँ कि बसौँ भइरह।
ए त्यसो भए म के गर्नु, आउँ कि भनेर, आउँ कि के गरौँ भनेर।
आउँ कि बसौँ, आउँ कि बसौँ भनेर मैले ब्याग पनि निकालेको रहेन रहेछ। अनि हुन्छ त सबै मेरो त्यो मैले अनुहारको मेरो यो डन्डीफोर निक्लिनुको डन्डीफोर, यो डन्डीफोर भने के भन्नु, डन्डीफोरै भन्नु, एकैछिनको एकैछिनमा निस्क्यो होइन, सबै अनुहारबाट झ्याप्पै निस्क्यो, अस्ति गइसकेको थियो।
ए हुन्छ, जतै राख्दैन भयो कि।
यहाँ मैले कोट्याएर कोट्याएर घाइ बनाएको छु यहाँनिर, डन्डीफोर निस्क्यो, त्यो डन्डीफोर निस्क्यो।
ल ल, लाइन छैन यता, त्यता आएको छैन।
अब म धुन्छु फेस वासले,
ल ल, धेरै आउँछ। ल
नजाने भएछ।
ल,
आया ला पुरा नजाने भइस, कस्तो हिलो ह जुत्ता त।
त्यही दिएर आयो भने फेरि म भोलि नआउने अरे बाबा। अनि
ए सेतो मोजा चाहिँ सेतै मोजा छ, जुत्ता चाहिँ कालो लाएर गएको थिएँ, सेतो भएको छ। के भएको यस्तो गर्मीमा नि मोजा लाएर हिँड्ने बानी भएर होला नि, नलाइकन त म सक्दिनँ त जुत्ता लाउन। मोजा नलाइकन त लाउन सक्दिनँ म त। बाई बाई अहिलेलाई।